म यमुना थापा, महिला अफिस सेक्रेटरी र यहाँबाट म के तपाईँहरूलाई भन्न चाहन्छु भने समग्र दार्जिलिङका वासीहरूलाई मबाट धन्यवाद है। अब मबाट मात्रै होइन, हामी बीजेपीको सबै दलहरूबाट तपाईँहरूलाई धन्यवाद टक्राउँदछु। अनि अब हाम्रो आउँदो पाइला चाहिँ के हुनेछ भने चाहिँ हाम्रो दार्जिलिङको गरिमा फर्काएर लिएर आउने, अनि जति पनि हाम्रो पर्यटन विभागको मा जति पनि ह्रास आइरहेको छ, सिक्किममै मात्रै जाने गर्छ, अब हाम्रो दार्जिलिङको सुन्दरीकरण फर्काएर लिएर आएर अनि हाम्रो यो जति पनि पर्यटन विभाग, जति पनि हामी टुरिज्ममा डिपेन्ड छौँ, सबैलाई थाहा छ हाम्रोमा त अरू केही पनि काम दाम केही छैन है। दार्जिलिङमा विशेष गरिकन एकदमै इम्प्लोइमेन्टको चाहिँ एकदमै कमी छ। त्यसैले गर्दाखेरि हामी टुरिज्ममा यति साह्रो डिपेन्ड गरेको यो पनि अब अहिले हाम्रो हातबाट बिस्तारै बिस्तारै गएको महसुस गरिरहेको छौँ। र यो टुरिज्म चाहिँ एकदमै हामी दार्जिलिङको सुन्दरीकरणमा लागेर दार्जिलिङलाई अझ बलियो अझ राम्रो बनाउने कोसिस हामी दिदी बहिनीबाट हामीले गर्नेछौँ। र हामी एकदमै प्रत्येक दिदी बहिनीहरूलाई पनि एउटा कामकाजी महिलाको रूपमा देख्न चाहन्छौँ र हामी महिलाहरूको निम्ति धेरै धेरै काम गर्ने कोसिसमा छौँ। र तपाईँहरू सबैले हामीलाई एकदमै यसमा बढचढ एकदम तपाईँहरूले हामीलाई सहयोग दिनुहुन्छ भन्ने पनि आशा राखेको छु। र राम्रो दार्जिलिङ हाम्रो दार्जिलिङको लागि हामीलाई एकदमै सपोर्ट गर्नुहोस् र तपाईँहरू सबैलाई नै हाम्रोबाट चाहिँ धेरै धेरै धन्यवाद छ। यो विषयमा एकदमै गम्भीर रूपमा नै यसलाई हामीले लिएको छौँ। त्यसैले हामी यतिजना जति पनि सक्षम लेडिजहरू छौँ हामी यहाँनिर, र हामीले अब आउँदो भविष्यमा चाहिँ जति पनि छ यो सबै हामी एम्पावरमेन्टको लागि नै इकोनोमिकली होस्, एजुकेसनली होस् र एउटा पनि सानोभन्दा सानो दुःख पनि कसरी हाम्रो लेडिजहरूले खपिरहेको छ, घरकै एउटा वातावरणमा पनि उनीहरूलाई के भइरहेको छ, यो सब इन्फर्मेसन लिएर नै हामी अगाडि बढ्नेछौँ र यसको लागि चाहिँ हामी एकदमै सचेत सतर्क छौँ।
नमस्कार, म Sushma Lama, ward councillor, ward number 12बाट, अनि म सदर 3 को मण्डल बीजेपीबाट। र तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले जतिजनाले पनि हामीलाई भोट दिनुभयो त्यसको लागि चाहिँ म हात जोडेर धन्यवाद दिन चाहन्छु। सबैले हामीलाई सपोर्ट गरिदिनु भएकोमा हाम्रो जनताहरूलाई धेरै धन्यवाद, हाम्रो कर्मचारीहरूलाई, हाम्रो पुलिसहरूलाई, हाम्रो सबैजनालाई धेरै धेरै धन्यवाद।
नमस्कार, म पिङ्की लिम्बू, सरदर 1 समष्टिको मण्डल प्रेसिडेन्ट। आज म यहाँ धन्यवाद, हामी महिला सबै दिदीबहिनीहरू तपाईँलाई धन्यवाद दिँदैछौँ। हामी यति साह्रो खुसी छौँ। यो खुसी चाहिँ हाम्रो बीजेपी भारतीय जनता पार्टीको मात्रै पनि होइन, हाम्रो पहाडको गोर्खे सबै सन्तान, हाम्रो श्रमिकहरू भयो, हाम्रो प्रशासन, हाम्रो जति पनि ड्राइभर दाजुभाइहरूदेखिको लिएर समस्त जतिले पनि हामीलाई विजय बनाउनु भएको छ, म उहाँहरू सबैलाई नै आज हामी तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु।
नमस्ते, मेरो नाम कृष्ण छेत्री बस्नेत हो अनि म भारतीय जनता पार्टीको मिडिया इन्चार्ज हो। अनि हजुरहरू सबैजनालाई फेरि पनि हामी जति पनि नारीको एउटा हाम्रो जुट छ उहाँको तर्फबाट धेरै धेरै धन्यवाद। अनि आज हाम्रो नारीको जित भएको छ अनि जुन एउटा भ्रष्टाचार भइरहेको थियो त्यसको अब हाम्रो जित अवश्य पनि हुनेछ। यति भन्दै सम्पूर्ण जतिजना पनि यो न्युज हेरेर बसिरहनु भएको छ उहाँलाई हृदयबाट हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद। जय श्री राम।
म वन्दना मगर है, महिला मोर्चा जेनरल सेक्रेटरी दार्जिलिङबाट है। तपाईँहरू सबै हाम्रो जनताहरूलाई हामी एकदमै हाम्रो मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले हामीलाई यत्रो बहुमत भोट दिएर भ्रष्टाचार मुक्तको लडाइँमा तपाईँहरूले साथ दिनुभयो, त्यसको लागि चाहिँ हामी एकदमै जनताहरूलाई तपाईँहरूलाई यो हाम्रो मिडियाद्वारा तपाईँहरूलाई हामी धन्यवाद चढाउँदैछौँ। र त्यसैले अब हामीलाई जहिले पनि मोदीजीले हामी नारीहरूलाई चाहिँ अगाडि बढाएरै लड्नु भएको छ र हाम्रो मेनिफेस्टोमा पनि तपाईँहरूले देख्नु भएको छ। हाम्रो सरकार आएपछि 3000 गरेर हाम्रो मातृशक्तिको हाम्रो पाउनुहुनेछ है। हाम्रो छोरी चेलीहरूको लागि राम्रो हामीले हाम्रो लयरहरू हामीसँग हुनेछ है। अब हाम्रो प्रेग्नेन्ट वुमनहरूलाई 21,000 गरेर प्रदान गर्नेछ। युवाको पनि आइरहेको छ सबै। अब हामीले चाहिँ डबल इन्जिन होइन ट्रिपल इन्जिन पाएको छौँ।
त्यसैले गर्दा हाम्रो दार्जिलिङलाई एकदमै स्वच्छ दार्जिलिङ, मेरो दार्जिलिङ बनाऊँ है। हामी पनि दार्जिलिङलाई नै बनाउनुको लागि अघि आएको थियौँ र त्यसैले गर्दाखेरि हामी सबै समग्र जनता मिलेर चाहिँ हाम्रो दार्जिलिङ बनाऊँ, अब चाहिँ भ्रष्टाचार मुक्त दार्जिलिङ बनाऊँ। अनि धेरै धेरै धन्यवाद हाम्रो जनताहरूलाई, जो साइलेन्ट भोटर्सहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी जान्थ्यौँ, घर दैलो जान्थ्यौँ, हामीलाई भोट दिनुहोस् भन्दा हामी त तपाईँहरूकै साथमा छौँ, तर बाहिर निक्लिनु सक्थ्यौँ भन्थ्यो। किनभने त्यहाँनिर एउटा डर र त्रास थियो। डर र त्रासले गर्दाखेरि हाम्रो कतिपय दिदी बहिनीहरू अघि आउनु सक्थेन, हामीलाई फोटो खिच्छ, हामीलाई भिडियो गरेर पठाउँछ भन्नेहरू पनि हाम्रोमा आएको थियो खबर। त्यसैले गर्दाखेरि सबैजनालाई हामी महिला समूहबाट चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ। त्यसैले गर्दाखेरि हामी विजय भएकोमा हामी एकदमै खुसी छौँ र अब तपाईँहरूले पनि हामीसँग हातोमालो गरेर हामी हाम्रो नयाँ दार्जिलिङ बनाउने प्रक्रियामा लाग्नुहोस्। धन्यवाद।